जस्तो लाग्यो। यस्तै हुन्थ्यो नाइन्टिजमा हिरोहरू आउँदाखेरि, त्यस्तै फिल भएको छ। धेरै पछि यो अनुभव गर्न पाएँ। त्यो विराज भट्ट भन्ने मान्छेले समीर भट्टलाई छोरालाई जसरी डेब्यु गराएको, राजेश हमालले चाहिँ यो हिरोलाई डेब्यु गराएको।
यो माहौल अनि त्यसपछि यो दर्शकहरूको माया, यता सरोज दाईबाट नै सुरु गरौँ। दाइ कस्तो लाग्यो यो माहौल अनि त्यसपछि यो भिडभाडबाट निस्किन कतिको गाह्रो भयो?
यो त अलि अद्भुतै थियो।
हजुर
मैले यसरी सिनेमा हलमा बसेर दर्शकसँग नहेरेको धेरै भएको थियो। हरेकचोटि हमालजी आउँदा, हाम्रो राजभाइ आउँदा, हरेक कलाकार आउँदाखेरि त्यो सिट्ठी ताली, म त एकदम नाइन्टिजतिर पुगेको जस्तो लाग्यो। यस्तै हुन्थ्यो नाइन्टिजमा हिरोहरू आउँदाखेरि, त्यस्तै फिल भएको छ।
हजुर हजुर
धेरै पछि यो अनुभव गर्न पाएँ।
हजुर
दर्शकहरूको माया, सो एक्साइटेड, हाम्रो मुभीलाई यति माया गरिदिइराख्नु भएको छ होइन, उहाँहरूप्रति आभारी छु दर्शकप्रति।
नाइन्टिजको कुरा गर्दा नाइन्टिजदेखि नै प्रत्यक्षदर्शी हुनुहुन्छ नि त तपाईँ त, भोग्दै आउनुभएको छ त्यो कुरा आफैले पनि अनुभव गर्नुभयो। वर्षौँपछि फेरि त्यही माहौल त्यही क्रेज फर्केको देख्दा कस्तो लाग्दो रहेछ?
रमाइलो लाग्छ नि, अफकोर्स रमाइलो लाग्छ। नेपाली सिनेमाले प्रगति गरेको देख्दाखेरि सबैलाई राम्रो लाग्नुपर्ने हो। त्यही हो, फेरि नेपाली सिनेमा बिस्तारै, मैले त्यो मसँग छेउमा बस्नु भएको अडियन्सको कमेन्ट्सहरू सुनिरहेको थिएँ कि, अनि उहाँहरू के भनिराख्नु भएको थियो भने नेपाली फिल्म पनि गजब बन्न थाल्यो यार भनेर धेरैजनाले त्यहाँ कुरा गरिरहेको, उहाँहरूलाई थाहा थिएन म उहाँहरूको छेउमा छु भनेर।
ए हजुर।
अफकोर्स मलाई सुनाउनु भन्नुभएको त होइन होला, तर त्यो सुनिसकेपछि चाहिँ नि अब फेरि नेपाली सिनेमाले फड्को मार्न थालेछ कि जस्तो अनुभव भयो। किनभने त्यो त अनेस्ट उहाँहरूको रियाक्सन हो नि त होइन।
ओके, यता सनिसाजीबाट पनि सुनौँ न, यस्तो यो माहौलबाट यो भिडबाट निस्किन अब सबैजनाले फोटो भिडियो भन्दै तपाईँलाई तानिरहनु भएको थियो, तपाईँ चिच्याइरहनु भएको थियो कि भिडको बिचमा कहिलेकाहीँ त कस्तो लाग्यो तपाईँलाई?
पिसिरहेको थिएँ कि म, अनि के भयो भने कराइहाल्छु फेरि, केटीको बानी कि होइन बाबा।
ए हजुर हजुर,
अनि त्यसपछि रमाइलो भयो, कस्तो खुसी लाग्यो। बाह्र गाउँको बेलामा चाहिँ आउनु पाएको थिइनँ म अष्टनारायण चाहिँ, विराज सरहरू आउनु भएको थियो त्यति बेला चाहिँ सुट भएको हुनाले नरसिंहको बेलामा चाहिँ आएँ। सबैजनाले कस्तो माया गरिदिनु भयो अनि रुचाइदिनु भएको छ मुभीलाई, मन पराइदिनु भएको छ। सबैजनाप्रति हामी धेरै धेरै आभारी छौँ र त्यही नै हो, अझै राम्रो हुँदै जाओस्, अझै धेरै माया गर्दै जाओस्। त्यस्तो चिच्याउनु त म बरु चिच्याउँदिनँ कि यस्तै भिड होस् जहिले पनि।
आज सबैभन्दा गाह्रो चाहिँ राज सरलाई परिरहेको थियो, आफूलाई बचाऊ कि सनिसालाई बचाऊ? सनिसाको हात समातेर सबैभन्दा प्रेसर तपाईँलाई भइरहेको थियो नि।
होइन, त्यसलाई प्रेसर भन्दा नि अब हामीले गरेको मेहनतको सफलताको रूपमा लिनु पऱ्यो होइन। अब आफू त बिर्सेर अब हिरोइनलाई त बचाउनै पऱ्यो, त्यो काम हिरोको काम त्यही अलिकति त्यसमा नि पर्छ कि के हो त?
त्यही हो नि, फिल्ममा पनि त्यसो बिचरा जाने भन्नु हुँदैन, नहेर्ने दर्शकलाई सस्पेन्स राख्नु पऱ्यो नि।
हो
भिलेनहरू यहाँ उहाँ होइन हुनुहुन्छ।
यता तपाईँ
यहाँ त भिलेनको क्रेज पो अझ बबाल रहेछ त हौ।
बवाल रहेछ त।
भिलेन यस्तो हुनुपर्छ भन्दा हामी सबले
भिलेन सर आउनु आउनु
अहिले त्यो बाहिर यसो
आउनु सर,
दुई शब्द हजुरको पनि सुनाऊ।
प्रतिक्रिया आइरहेको थियो, भिलेन भनेको चाहिँ भिलेनको काम चाहिँ यस्तै हुनुपर्छ, एकदम राम्रो दाइ भनेर एकदम गर्दै हुन्थ्यो, साह्रै खुसी लागेको थियो मलाई।
यता सरको पनि सुनौँ न, यस्तो भिलेनको पो बढी तारिफ आइरहेको थियो, कमेन्ट्स आइरहेको थियो।
तारिफ आइरहेको थियो, अनि जो भाग्नु पर्ला जस्तो लागिरहेको थियो, तर केही पनि भएन। अहिले चाहिँ अडियन्स एकदम स्मार्ट भएछ।
होइन, अघि जस्तो हामी हलबाट निस्किँदाखेरि हामी सँगसँगै थियौँ होइन।
उता गएर खिच्छ नि त यहाँ।
मलाई अब राम्रो प्रतिक्रिया पाइराख्दाखेरि एकदम राम्रो काम गर्नु, यो भिलेनलाई चाहिँ मैले यहीँ कुटुङ कुटुङ भन्दै हुनुहुन्थ्यो, उहाँ मेरो पछाडि हुनुहुन्थ्यो होइन, तपाईँले त्यस्तो चाहिँ नगर्नुपर्ने भन्दै हुनुहुन्थ्यो होइन।
जानी अन्जानीमा कुटाइ त खानु भएन नि अलिअलि?
छैन छैन छैन, सबैजना अहिले स्मार्ट अडियन्स, सब उनीहरूलाई थाहा छ यो होइन उहाँहरू चाहिँ रिलको मात्रै भिलेन हो, तर रियल लाइफमा उहाँहरू पनि हिरो जत्तिकै हो भन्ने उहाँलाई पनि थाहा छ।
हजुर
त्यही पनि कतै कतै डर चाहिँ थियो है, कुटाइ खाइरहेको आमाहरू हुन्थ्यो, दिदीबहिनीहरू हुन्थ्यो होइन, कुटाइ त खाइँदैन भन्ने डर चाहिँ थियो।
हजुर हजुर हजुर, ओके। यता एभेलिनाजीलाई कस्तो लागिरहेछ? बाबा त भागिहाल्नु भयो।
अब कमसेकम उहाँ भिजिट गर्न आउँदा नै लाइक ठुलै कुरा हो। उहाँहरूले लास्ट टाइम हामी फर्स्ट हलमा हिजो जाने बेला राजेश हमाल चाहियो, राजेश हमाल चाहियो भन्नुभएको थियो, अनि उहाँहरूले नि भेट्न पाउनुभयो अनि मलाई नि खुसी लाग्यो। And I also feel proud of our team. हामीले यतिसम्म गरेर भ्याएपछि अनि उहाँहरूको यति साथ र सपोर्ट अहिलेदेखि पाउँदा I feel so proud for our team and everyone.
अनि तपाईँको बाबाको यत्रो क्रेज देख्दाखेरि भोलिका दिनमा नि मेरो पनि यस्तै क्रेज भइदियो हुन्थ्यो भन्ने लाग्यो कि लागेको छैन अहिलेदेखि?
मलाई त्यस्तो लाइक भएको त छैन, तर उहाँहरूको त्यो क्रेज देखेर नि म त इन्सपायर भइरहेको छु, यस्तो यस्तो काम उहाँ जस्तै गरौँ हो, उहाँदेखि नै सिकिरहेको छु म अहिलेदेखि नै।
यता दिपाजीलाई आज देख्न पाइयो।
अलि यतै खुलाउँ न, उता देखिँदैन क्यामेराले, अलिक बिचमा आउनु न तपाईँ।
तिमी चाहिँ यता
दिपाजी अलि यता आउनु न। तपाईँ हिजो अस्ति कता बिजी हुनुहुन्थ्यो, आज बल्ल देख्न पाइयो। अनि यो अष्टनारायणमै आउनुभयो, यहाँ यत्रो माहौल देखिहाल्नुभयो होला, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
हलको सुटमा किन आउनु भएन?
पहिलो कुरा त म हिजो किन आइनँ भने म हिजो आफै टिकट काटेर आफ्नो मुभी आफै हेर्न गइरहेको थिएँ।
ए हजुर,
किनभने आफूले टिकट काटेको दर्शकले टिकट काट्छन् होइन। पहिला पहिलो कुरा त आफूले टिकट काटेर हेर्दाखेरि चाहिँ बेस्ट होला जस्तो लागेर मैले चाहिँ फ्यामिलीहरूलाई लगेर टिकट काटेर आफै हेर्न गएको थिएँ।
हजुर,
अनि दर्शकहरूको त्यो म दुईवटा मुभी चलिरहेको रहेछ अहिले। ठ्याक्कै हामी आफ्नो 2 नम्बरमा गेटमा छिरिसकेपछि भित्र बसेर हेर्दाखेरि चाहिँ म मास्क लगाएर गइरहेको थिएँ, कसैले चिनिरहेको थिएँ तर आँखाबाट सबले नोटिस त गरिरहेको थिएँ, हेरिरहेको थिएँ।
ए हजुर।
तर मैले अब फिल्महरू हेर्दै जाँदाखेरि चाहिँ सबैजनाले त्यो हुटिङहरू गर्दाखेरि अनि साइडमा वा वा त्यो राजीले डाइलग बोल्दाखेरि सबजना किन हाँसिरहेको थियो कि फेरि डाइलग बोल्न सुरु भयो। अब किनभने सनिसाको पछाडि फेरि अब केही भन्छ भनेर फेरि के अरे ल प्याटर्नमा मजाले डाइलग भन्नुहुन्छ नि त। अनि सबै दर्शकहरूले हुटिङ गरेर रमाइलो गरिरहेको थियो। अनि आफैले एउटा टिमवर्कमा गरेको काम यति धेरै सफलता पाउँदा अभियसली मलाई त खुसी लागि नै हाल्छ। त्यही नै हो।
यता रमेश सरलाई कस्तो लागिरहेछ?
भिलेनहरूको भिलेन भन्नु।
भिलेनहरूको भिलेन होइन, तपाईँहरूलाई दर्शकले केही त भन्नु भएन, केही त गर्नु भएन।
छैन, यस्तो छ फिल्म जसै आज चाहिँ जुन अष्टनारायणमा अब हुन त हामी हिजो चलचित्र प्रदर्शन भइसकेपछि हामी हलहरू गइरहेका छौँ, दर्शकहरू चाहिँ हरेक प्रतिक्रिया हामीले पाइराखेका छौँ। तर आज जुन अहिले जुन अष्टनारायणमा आएर चाहिँ त्यो पछाडिको जुन क्राउड थियो नि, हरेक सिनमा हरेक कलाकार आउँदाखेरि चाहिँ त्यो क्राउड थियो नि, एकछिनमा त त्यो चेयरबाट चाहिँ माथि उफ्रिरहेको जस्तो, जम्पिङ भइरहेको जस्तो भएको थियो, हुटिङ पनि गरिरहेको थियो, त्यस्तो फिल भइरहेको थियो।
हामी आफै हुटिङ गरिरहेको थियौँ है, आफै हुटिङ गरिरहेको थियौँ।
इमेजिङ राम्रो रमाइलो पनि भयो, एकछिन भए पनि राम्रो।
ओके, हिजो त आफै फिल्म हेर्नुभयो, आजको क्रेज हेर्दा हिजो किन फिल्म हेर्न गइछु यतै आएको भए रमाइलो हुने रहेछ हल भिजिटमै भन्ने फिल भएन?
होइन होइन, त्यस्तो फिल नै भएन, किनभने मैले उता पनि छुट्टै दर्शकहरूको माया देखेँ नि त। अनि किनभने यता चाहिँ आज धेरै नै भयो, तर उता पनि दर्शकहरू त होइसिन्थ्यो। अनि त्यति बेला सबैजनाको हुटिङ त्यति बेला नै रमाइलो भइरहेको थियो। अब आफू हुटिङ गरौँ भने मास्क लगाएर बसिरहेको छु, चुप्प लगाएर बसेर हेरिरहेको थिएँ, सबैजनाले हुटिङ गरेर भन्नुभएको थियो त्यति बेला।
यता
ओके, तपाईँहरूले चाहिँ टिकट काटेर फिल्म हेर्नुभयो कि भएन आफैले?
काटे नि
हामीले हिजो काटेर हेऱ्यो।
हिजो नै होला, पानीमा भिजी भिजी गएर।
अब यस्तो हुन्छ, पानीमा भिजी भिजी रुजी रुजी गइकन टिकट काटेर हेरेको। तर कस्तो भन्दाखेरि हामी जाँदा फिल्म अलिकति अगाडि निस्किसकेको थियो होइन, हाफ टाइममा धम्मे धम्मे पऱ्यो, सबैजनाले चिन्नुभयो हामीलाई होइन, फोटो खिच्न आएर कति नै गर्नुभयो।
हो नि,
तर एटलिस्ट जस त्यो माहौल चाहिँ मलाई के लाग्यो, जुन चाहिँ बाघ भनेको सधैँ बाघै हुन्छ, राजदाईको जुन चाहिँ हेमा त्यो हलै पुरा कराइरहेको थियो कि, हल पुरा कराइरहेको थियो कि हे नै भनेको त्यो जे होस् राजदाईको त्यो सिग्नेचर ट्याग चाहिँ सायद
हलमा पुरै हिजो पनि त्यस्तै भइरहेको थियो। कराउने मात्र होइन, सबैजना सिटाइ पनि काटिरहेको थियो कि त्यहाँ सबजनाले उठेर हे गरिरहेको थियो सबैजना हलमै।
यता राजी र सनिसाजी चाहिँ घुमे घुमे हो कि तपाईँहरूले पनि फिल्म टिकट काटेर हेर्नुभयो?
होइन टिकट
हेर्नै पाएको छैन मुभी चाहिँ
होइन, हामीले चाहिँ यस्तो भयो, दर्शकहरूसँग बसेर
हेर्नै पाउनु भएको छैन।
बसेर
सिनेमा हेरिसक्यौँ। जब दर्शकहरूसँग बसेर हेर्दाखेरिको अनुभव लिउने रियाक्सन के हुन्छ, हामीले गरेको काम मन पराउनु भयो भएन, अब डाइरेक्ट आफूले थाहा पाउने मौका हो नि त त्यो।
भनेर अलिअलि चाहिँ।
त्यसो गर्दाखेरि सिनेमा त हामीले सबै हेरिसक्यौँ
अनि अब तपाईँले भन्नुभएको थियो कि यो फिल्म त मेरो एउटा कमब्याक, मतलब एउटा जर्नी पनि हुन्छ होला, मेरो स्टार्ट पनि हुन्छ होला भनेर होइन। अब अडियन्स अब चाहिँ तपाईँले के सोच्नुभयो, यति धेरै माया दिएपछि चाहिँ ठिक छ है, अब चाहिँ मेरो अगाडि बढ्छ जर्नी भनेर भन्नुभएको छ कि छैन?
होइन। अब त्यस्तो लाग्न थाल्यो अब होइन। अब आफूले आफ्नो कामप्रति विश्वास त हुन्छ पक्कै पनि होइन। त्यसको कन्टिन्युटी भनेको चाहिँ दर्शकहरूको माया र साथ नै अभियसली पनि होइन, एक्सेप्ट कतिसम्म गर्नुहुन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यही भएर यति मन पराउनु भएको छ, सायद अब कुनै बेला अब जीवन मरणको कुरा होइन, जन्म र मृत्यु त निश्चित छ नि त, सायद क्यामेराकै अगाडि मर्न पाऊँ भन्ने चाहना भयो अबबाट जस्तो लाग्छ मलाई।
यता सरोज सरलाई
हिजो म चितवनमा थिएँ, अनि बेलुका कस्तो चलिरहेछ नरसिंह भनेर अनि हल भिजिट गर्न गएको थिएँ।
हजुर
अनि भित्रै छिरेँ, म बसेँ फेरि उयो दर्शकहरूसँगै मास्क सास्क लगाएर। अनि त्यहाँ एउटा कमेन्ट्स आइरहेको थियो कि मैले राजीसँग सेयर गर्न पाएको छैन है, अघि भर्खर भेट भयो, दुईजना मान्छे गफ गरिरहेको थियो।
हजुर ए हजुर हजुर
के भन्थ्यो भने एउटाले चाहिँ नि त्यो विराज भट्ट भन्ने मान्छेले समीर भट्टलाई छोरालाई जसरी डेब्यु गराएको, राजेश हमालले चाहिँ नि यो हिरोलाई डेब्यु गराएको।
ए
म छक्क परिरहेको थिएँ कि मान्छेहरू कस्तो कस्तो कमेन्ट्सहरू होइन।
त्यही भएर
अनि which is good होइन, राम्रो पनि हो।
राम्रो पनि हो।
अनि अघि तपाईँहरूले भिलेनको कुरा गर्दै हुनुहुन्थ्यो, भिलेन जति सशक्त भयो अनि बल्ल हिरोइजम देखिन्छ कि, होइन भने हिरो हिरो लाग्दैन
हजुर
एकदम सही कुरा, 100% राइट दाइ, 100% एकदम।
होइन। हिरो देखिन पहिला भिलेन नै सशक्त हुनुपर्छ है।
भिलेनको हातमा
त्यो भएको हुनाले अब अहिले त अब अलिकति सोसल मिडियाले हाम्रो बारेमा सबै कुरा थाहा भइसक्यो।
हजुर हजुर हजुर
पहिला पहिलाको हाम्रो भिलेनहरू बाहिर निस्किँदाखेरि लिटरली स्पेसली हाम्रो महिला दिदीबहिनीहरू डराउनुहुन्थ्यो होइन।
कति भिलेनहरूले त कुटाइ पनि खानुहुन्थ्यो।
त्यो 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 पावर हो, त्यो पावर के भिलेनको त्यो पावर हुन्छ।
हजुर
त्यो भनेको उहाँहरूको सक्सेस पनि त्यही नै हो। हिरोलाई हिरो बनाउने हिरो आफूले होइन कि भिलेनले बनाइदिने